म त लट्ठी स्टिक भनेको।
यो महिना यतिखेर त्यस्तो पहिला जस्तो हुन्न कि हामी गएको टाइम भनेको एकदम चिसो हुने टाइम हो होइन। त्यतिखेर यहीँ पनि एकदम चिसो हुन्थ्यो यतातिर पनि।
ए हजुर गएको बेलामा?
जान त अलिक एकदम बेस्ट टाइम हो अक्टोबरमा।
हजुर कहिले गएको थियो अरे? ए अँ, यो त अब पिक गर्मी हो।
पोस्ट गरिसकेँ मैले है।
यो युट्युब भिडियो बनाउने हो?
यस।
भन्छु नि के। स्वागतम सबैजनालाई, हाम्रो यात्रा आज सुरु भइरहेछ।
हाम्रो यात्रा मुक्तिनाथको सुरु भयो।
हामी
अहिले हामी चाहिँ बुटोल ट्राफिक चोकबाट अलिकता अगाडि बढ्दैछौँ।
अगाडि बढ्दै
त्यसपछि हामी सिद्धबाबा, पाल्पा, रामदी, रिडी हुँदै अनि हामी बेनीमा निस्किन्छौँ।
अगाडि बढ्छौँ।
अब यो करिडोरको बाटो, कालीगण्डकी करिडोरको बाटो।
त्यो गीत पनि के अरे?
त्यस पछाडि चाहिँ हामी
के रहेछ यहाँ?
एकछिन।
ल यात्रा हाम्रो बुटोलको गोल पार्कबाट सुरु भयो। अब हामी कालीगण्डकी करिडोर हुँदै मुक्तिनाथसम्मको यात्राको लागि हामी निस्किसकेका छौँ।
हेर्छ रितेश लिएछ त्यहाँ, रितेश तल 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 तल।
त्यहाँ अहिले सुनेको छ।
अँ त्यो छोइसो होइन, छोइसो छोइसो।
अहिले बस्ने
पाल्पा।
यता हेर्छ, यता यता यता। ओहो, डान्सिङ डान्सिङ डान्सिङ
ल भैरवस्थान मन्दिर हामी। ओ लाइन गयो,
लाइन हो।
लाइन गयो। ल मुस्ताङको यात्रा क्रममा अहिले रातिको 9 बज्यो, हामी भैरवस्थान। के छ, झन् ठुलो पानी पर्यो।
हेलो हेलो हेलो, पानी पऱ्यो, बत्ती गयो।
यस यस अफकोर्स, लाइट छैन, अँध्यारो। 12:30 बज्यो रातिको, हामी आइपुग्यो बागलुङ। 7 बजे हिँडेको हामी।
जना हामी अहिले बागलुङ के अरे बागलुङ पुगेछौँ। एकदम चिसो छ हावा।
राति कति भयो? 12:30
बिहानको 12:30 बज्यो।
राति,
बिहान बिहान भयो नि त।
बिहान।
एकदम चिसो मौसमको स्थिति छ यहाँ। पसिना ससिना सबै ओभा छ। त्यही हो।
के छ दिदी खबर?
बागलुङ बास बस्नु थाल्यो नि अब मेघ भयो।
हजुर, ल हामी अब होटलमा प्रवेश गरिसक्यौँ।
के कुरा भन्नु ल?
खुसीको कुरो यतिको अबेला आउँदाखेरि पनि होटल चाहिँ एभाइलेबल रहेछ। अनि त्यस पछाडि अब हामी हाम्रो यात्रा भोलि बिहान 5 देखि 6 बजेको बिचमा उठेर हाम्रो यात्रा चाहिँ सुरु हुन्छ।
ल, गुड मर्निङ फ्रम बागलुङ। हजुर।
बिहान ज्याकेट लानु त्यस्तो ज्याकेट लानु
हेलो, गुड मर्निङ। बागलुङ बजार हामी यहाँदेखि हिँडेको छौँ।
सब ज्याकेटमै
मकैबारी।
ए हेलो।
पञ्चकोट
यहाँबाट जाने हो? ओ माथि यस्तो देखिएको थियो अघि।
त्यस्तो हल्ला त कहाँ हुन्छ।
ए राति त्यो हामीलाई कोठा चाहिएको थियो होला, त्यही भएर गरेँ कि हिँडिसक्यो फेरि। म यो रिभ्यूलाई पनि उ गर्न नआउने रहेछ कि त्यो हामी सुतेको होटलको रिभ्यू कस्तो राम्रो छ कि।
त्यो त यहाँ रिभ्यूकोमा चल्ने होइन यो ठाउँ।
मैले धेरै हेरेर अब त्यो रिभ्यू राम्रो भएको, अब होटलको त ऊ पनि राम्रो रहेछ फेरि हेर्दाखेरि,
बाहिरबाट स्ट्रक्चर
बाहिर हेर्दा राम्रो।
स्ट्रक्चर पनि राम्रो,
बाहिरबाट च्याट्ट देखाएको थियो।
भित्र त फेरि त्यस्तो त्यस्तै रहेछ भित्र।
1500मा त पोखरामा आच्छा पाउँछ के रे?
एकदम राम्रो पाउँछ हो नि।
पोखरामा हो।
पोखरामा पाउँछ।
पोखरा एकदम राम्रो पाउँछ कि 1500मा लेक साइडतिरै पाउँछ राम्रो कोठा।
स्टेट 12मा त्यो हाम्रो आफन्ती पर्ने गएछ।
हजुर।
अनि तपाईँको भनिदिने 7 जना चाहिँ फर्केर आउँदैछन्।
Stop. Go to the right.
ए
Slowly, slowly, slowly.
लास्टमा चाहिँ अब हामी सकिएन भनेपछि ल म खोज्छु भनेर अनि मैले फोनमा कता कता कन्ट्याक्ट गरेर अनि यता यता आउनुहोस् मामा भनेर अनि 1500 एउटा रुम पनि खुब राम्रो थियो।
होइन, मैले तपाईँको
हामी त यस्तै यस्तै हिँड्छौँ कि अहिले
देखिस् हिमाल कत्रो पुरै सेतै सेतै हो।
यता
खतरै छ।
खतरै रहेछ।
कस्तो लाग्यो
मैले त्यो सबै यहाँ त्यो बागलुङको उमा नक्सा हानेको त त्यो पहिला सुरुमा जुन बुक भएको थियो नि त्यो त, अनि पछि यसो हेर्छु भने त पोखरा रहेछ त्यो त है। पोखराको उतातिर यसले कहाँ कहाँको त्यो
यो हुन्छ
हिमाल हेर्नु
देखाउँदो रहेछ त्यो लिस्टमा चाहिँ होइन।
तर त्यसमा यो पुरै सिसा हो क्या, पुरै देखिन्छ माथि यस्तो
अनि मैले अलि त्यो एड्रेस सबै हेरेको त उतातिरको परेछ। अनि त्यहाँबाट फेरि अर्को सबै खोज्दै गएँ, यहीँ 800 900 1000का कोठा पनि थिए कि तपाईँको यहीँ बागलुङमै पनि।
बल्ल देखाउनु माथि, उमा माथि पञ्चकोट खै
ए
ऊ माथि गएर माथि
माथि
यता देखाएको छ राइटतिर।
माथि डाँडोमा त्यो जुम गर्नु पर्दैन एकदम,
मकैबारी करम करम,
जुम किन गरेको
एकदम जुम नगरिकन गर क्या।
मकैबारी करम करम,
बिगारो पुरा।
अलि माथि उठाउनु।
Don't do 0.5.
तिमीले धेरै त्यो सेटिङ नचलाउ एकदम, तिमीले जे भने त्यति मात्रै गर।
छौ बन्द भयो।
माउन्ट
यो बेनी जाने बाटो यहीँ निक्ल्यो।
यो अन्नपूर्ण रेन्ज होला भिनाजु,
हो माछापुच्छ्रे हो कि यो माथिको टाउको देखियो होइन,
माछा पुच्छे होइन होला,
अन्नपूर्ण रेन्ज हो। अब यता देखिन्छ बिस्तारै।
माछापुच्छ्रे जस्तो लाग्छ मलाई यो चाहिँ, टाउको त फिस्टेलको पुच्छर देखियो होइन।
फिस्टेल भन्छ नि त्यसलाई
माछाको पुच्छर।
ठ्याक्कै यस्तो भएको छ क्या त्यो हेर्दाखेरि होइन।
होइन? त्यो किन फिस्टेल, त्यो केही भएर नाम राखेको, त्यही फिसको भएर।
होइन होइन, यस्तो के यस्तो देखिन्छ नि त्यो एउटा, अब यो माछाको पुच्छरै भयो नि त यो फिस्टेल भनेको त्यही हो कि।
एकदम ओके ओके स्टप।
खिच्न दिन्न।
अब राइटतिर जाऊ। अब
ए पञ्चकोट भनेको माथि रहेछ।
चिसोमा हिउँ पर्छ यहाँ।
स्टप।
अलि राम्रो न।
ए बाटो जाऊ चाहिँ कता हो कता,
कहाँ कहाँ कहाँ
अलि उता नै
कहाँ माथि हेरेर पौडिन्छ।
कहाँ माथि
त्यति आउनु न हेर्नु, यत्रो परिक्रमा गरायो भने लिएर आएको ल घुमेर उतै उतै जान्छ त झन्।
के बाटो बनाउनु थाल्छ रे?
त्यो बाटो त्यहाँ टच होला नि।
बल्ल मेन बाटो बल्ल भेटायो क्या। ए यहाँ पुरै बनाउँदो रहेछ त यो, त्यही भएर बन्द गरिदिएको रहेछ। ठप्पै रहेछ नि त, मोटरसाइकल पनि घुमेर ल्याउँदो रहेछ।
यस
ए यहाँबाट हो क्या माथि जाने, पञ्चकोट जाने हो?
अब हामी पञ्चकोट यहाँबाट हामी म्याग्दी जाने सर कता?
पञ्चकोट 11 किलोमिटर,
ल धन्यवाद।
पञ्चकोट 11 किलो, सिधै सिधै राख्नु सिधै।
म्याग्दी बेनी भन्नु भने होइन, बेनी म्याग्दी ठिकै हो।
अँ बेनी हामी जाने। अँ म्याग्दी।
बेनीको बजार छोरा
म्याग्दी जिल्लाको बेनी सदरमुकाम।
एकदम go right.
अँ
Maya.
Oh, get the whole
There's no focus.
बाटोमा खिच्छ, बाटोमा बाटोमा त्यस्तो यस्तो झाङ नखिच्छ कि
साउन्ड आउँछ, साउन्ड
दाइ के छ मैले छ।
अहिले म्युजिक ओभरले गर्ने
म्युजिक हाल्नु।
बाबा भन्दा त्यो अहिले यस्तो केही छैन यहाँ।
बाबुलाई उम्रिने हुन्छ नि।
गाडीमा जानु झन् गाह्रो हुन्छ कि।
That's view अब माउन्टेन।
हामी अब बेनी बेनीको नजिक नजिक जाँदैछौँ अब।
बेनीको बजार।
यस्तो हले
यो तलको बाटो हो।
त्यही त, सकेसम्म आफूले गर्न सक्ने सबै गरेर जाने।
हात पुरै हलाएपछि त कस्तो देखिन्छ। अनि पुरा खतरा।
बेनी बजार। Travelling to Beni.
यसरी परिवार बच्चा बच्ची भएर हिँडेको।
Beni बजार। बेनीको बजार जता।
ऊ त्यो यो म्याग्दी खोला हो यो होइन, यो कालीगण्डकी खोला, यो चाहिँ जहाँ मिसिएको नि यो ठाउँलाई बेनी भन्ने त्यो भएर हो कि यो म्याग्दी खोला भन्छ यसलाई।
हजुर। ए यता म्याग्दी, उताबाट काली,
यताबाट कालीगण्डकी, अनि यहाँ चाहिँ जहाँ यहाँ मिक्स हुन्छ यो दोभान होइन, यसलाई चाहिँ बेनी भन्ने त्यो
दुई खोलाको बिच।
दुई खोलाको चाहिँ सङ्गम।
अस्ति नै हामी यहाँ आएर बास बसेको हो। यहाँ एक दिन हिँडा यहाँ जाहिर खाँदा बसेको भनेर हिँडाले राति हराएर हिँड्दा हिँड्दा पैदल हिँड्दा
ओ त्यो माथि पुल बनाएको पुल चाहिँ यहाँ देखिरहेको
उहाँदेखि एउटा पक्की पुल छ,
ओ त्यो
के छ बाजे
यहाँ रङ्गशाला रहेछ।
त्यो पुल होइन कहाँनिर सर?
त्यहाँ घर न घर
उके
त्यही हो कि देख्यो माथि।
ए ऊ माथि।
गरे मान्छे सिकिन्छ पूजा गर्छु जान्दैन भनेर
मन्दिर रहेछ नि
खोला अतिक्रमण गरेछ नि यहाँनिर। ल
है, कस्तो मजाको ठाउँ खेल्ने।
बालेनको प्रमुख प्रहरी प्रमुख प्रहरी प्रमुखलाई
ल बेनीको बजार
गीत गाइदेऊ तिमीले, गीत गाऊ
बेनीको बजार जता
बजार
भन्दा
माया
जता माया उतै छ नजर किरे मिरे जाले रुमाल।
कत्रो गोरु ठुलो खाले गोरु परेछ। एनसीले यहीँ खुले
स्टप स्टप।
मजा छ।
यहीँ साउसाउने हुन्छ।
यो एक एक जोडी होइन, कति कति बेसी
300।
यसरी
सोध्नु न यसो सोधेर
अब यसरी जाने
वान वे रहेछ, हेर्नु है दाइ, वान वे।
वान वे यता मात्रै हो, वान वे होइन र? यता त होइन होला नि।
होइन रोक्नु रोक्नु त्यहाँ पनि चार्ज दिइहाल्ने।
बिचरा पुरै त्यो बिचको बार देखिन्छ के भन्छ।
यहाँ तल हाइवे तल
अनि 500 रुपियाँको चाहिँ त्यो टिकु काटिदियो, फाइन काटिदियो र अनि त्यहाँबाट अनि कहाँ भन्ने।
म यहाँ फलफुल तल नि हो छन जाउँ न भने।
बस पार्क रहेछ के।
अनि तपाईँको पुरानो बस पार्कबाट अनि म एक दिन छिरेछु, भर्खर भर्खर बाहिरबाट आएको गाडी लिएर थिएँ, छिरेपछि त अनि रोग आयो। मैले त्यसलाई हेर्नु, म काठमाडौँबाट आएको, मलाई यहाँको बारेमा केही थाहा छैन, नियम कानुन भनेर।
यहाँबाट ट्याक्कै यताबाट हामी त्यहाँ
हामी बेनी बजार यतिखेर आइपुगेका छौँ। ल बिहानको 7:30 बजे हामी बेनी बजार। कस्तो लागिरहेछ त?
एकदम रमाइलो।
हो के छ अनि, के छ भन्ने कुरा?
हजुर,
राम्रो
राम्रो ओन्ली
ओन्ली राम्रो।
राम्रो छ।
एउटा ढुङ्गामाथि
गलेश्वर मन्दिर।
एउटै
बनेको, एउटै ढुङ्गामा बनेको सबभन्दा ठुलो शालिग्राम मन्दिर हो कि,
ए यहाँ यो गलेश्वर मन्दिर
शालिग्राममा
र एउटै ढुङ्गामाथि बनेको मन्दिर हो कि। ढुङ्गा कति ठुलो छ, एउटै ढुङ्गा हो कि यो।
यहाँ आउनु नि कस्तो बाटो थियो त, अन्त बनाएर छ उतिखेर त कस्तो थियो गद्रा।
बेनीबाट हामी माथि लागियो अब। ल
बायाँ सर्दै आउनु भने ए कहिले अलिअलि ब्रेक बिच बिचमा बाटो।
हामी यसमा
यो कुन चाहिँ खोला?
यो जोमसोम बजार आएपछि
एसी लाउनु सम्भव छैन।
होइन,
चाहिन्छ।
यस्तो ज्याकेट लगाएर बस्यो।
अनि त्यो भएपछि झुलोबाट बस्ने, झ्याल खोल्ने, हिँड्ने।
के गर्छ भने गाडी पनि बस्छ।
हामीलाई रिसाउने अङ्कललाई रिस।
किन
हामीलाई रिस्यो न, अङ्कललाई रिस्यो।
अङ्कलले लगाइसक्यो।
यस।
ज्याकेट छ मसित, तर अहिले चाहिँ त्यति आवश्यक नभएर चाहिँ नभएको।
यो पावर हाउस भन्दै यो चाहिँ नि मेग्दी खोला हाइड्रो पावर हो। यो जमाना सकिएर चाहिँ अनि बल्ल
ल, हाइड्रो पावर।
हाइड्रो पावर हो यो। हाइड्रो पावर हेर्नु यो अब माथि डाँडाबाट पाइप टेनिस पाइप लास्टै छ कि है यहाँ चाहिँ।
यसलाई क्यामेरा भिडियो फेरि गर्न मिल्दैन।
मलाई ठ्याक्क कोलोराडो आएपछि याद आयो।
यो त कोलोराडोको पनि अझै ऊ अझै राम्रो ठाउँ हो कोलोराडो भन्दा नि। कोलोराडो त पुरा ड्राई छ नि त, यहाँ त कति सबै पानी पानी, वेट कस्तो राम्रो छ कि यस्तो नदीहरू खोलाहरू।
यहाँ पुरा युरेनियम छ नि त।
हो,
मुस्ताङमा युरेनियम छ।
महँगो हो नि त।
एमसिसी परियोजना।
गाडी के अरे ब्याट्रीमा युज हुन्छ यो त लिथियम हो नि।
युरेनियम त पुरै त्यो एटोमिक बमहरू बनाउँदा सबै त्यो गर्दा युज गर्ने।
यहाँ त स्विमिङ पुल
यही त हो नि एडभेन्चर।
बाटो
साइकलमा आएको नि मुर्गिया केटाहरू। फर्कै क्या
बाटोमा स्विमिङ पुल पौडी खेल्ने कि त।
गाडीलाई शीतल हुने भयो।
जान्छ।
अहिले खोला पानी आउँदा
आज चाहिँ के
रितेश
ल
ल पछाडिको टोलीहरू है, ल
ल, मुक्तिनाथको यात्रा
हेलो
यात्रा मुक्तिनाथको है।
हाम्रो
चिसो चिसो लागेको छ मौसम।
आनन्द छ।
आनन्द छ।
मौसम
रमाइलो गर्न पर्यो नि।
ल
खै ल ल
ओ ल
गाउँ न गाउँ।
तिरुपतिको ढुङ्गामा दाहिने हातको दाउ
अलि अलि ल 1 2 3 गो।
जाउने आऊ आऊ खै त
माया अलि ओर आऊ माया सबै हात समाऊ।
उसले चाहिँ गीत गाएको सेरोपातीको जुङ्गामा। तिम्रो क्यामेरा चाहिँ पुरै अलिक डार्क भएछ कि प्रदीप, त्यो ऊ लागेन के अरे त्यो नलागेको भन्थ्यो कि त्यो कभर तिम्रो निकालिदेऊ त्यो अहिले।
ब्राइटनेस पनि कम छ।
अनि एकदम यस्तो भिडियो राम्रो देख्दैन कि यसबाट।
केटिआर
भूकम्प बसेर।
रितेश मोबाइल फर्स्टलाई
यस
भूकम्प छैन यहाँ त।
यो चाहिँ खतरै रहेछ बाटो।
है यो त अहिले त कस्तो राम्रो भयो। हामी आउने बेला त यहाँ त पुरै गन्ड्याङ र गुन्डुङ थियो।
फर्किँदा पनि हिँड्छ यहाँ त।
स्ट्यान्ड हुने नि त्यति नहलिँदो रहेछ, हातमा राखेर बन्द गरिदिउँ।
सबै आह।
झरनाको चिसो पानी।
भयो भयो भयो।
खासा बजार कि घाँसा बजार? घाँसा। यो घाँस धेरै भएर बनाएको क्या यही। 9:30 बजेको अवस्था बिहानको। चट्टान।
हेलो बाबा, दर्शन दर्शन। हामी त मुक्तिनाथ जाँदैछौँ यहाँ बाटोमा।
पुरानो गाउँ रहेछ।
लाग्छ मुक्तिनाथ पुग्न अझ यहाँ कति बज्यो अहिले? 9, 9:30 भयो। अझै 3 घन्टा लाग्छ अरे यहाँको बाटो। 3 घन्टा हुँदा बाटो त राम्रै छ, कोही ठाउँमा त्यस्तै त्यस्तै हुँदा। अनि सन्चै हुन्छ।
यहाँदेखि माथि
के भयो? खान्छु, खाउँदैछ खाना पनि। ड्रोन र क्यामेराहरूको चाहिँ छुट्टै के गर्नुपर्ने रहेछ यहाँ।
आउने गाडी त एकदम कोही रिक्स लिएर जो जो गाडी गयो गयो।
हजुर।
आउँछ।
ओहो, what beautiful views. के ठाउँ भन्छ यसलाई?
के हो देखाएको थियो बोर्डमा।
के भन्छ के भन्छ।
ओ भिरै भिर छ त हो यहाँ त।
भैँसी आउँछ आउँछ यहाँ। अब छिटो बनाऊ जे कुरा
12 बजे हावा सरर। ए हजुर, ल हेर्नु त त्यो पहिरो। अझ दर्शकबिन
हेर्नुहोस्।
पहिरो वात्तै बढ्यो। ओहो, कति वर्षदेखि जान थालेको पहिरो होला कि यो?
आदरणीय दर्शकवृन्द, अचम्मको
न पानी छ त्यहाँ, केही छ, पहिरो गएको गइसके होइन त।
यसलाई वेदरिङ भन्छ क्या।
जति घाम लाग्यो त्यति पहिरो जाने।
त्यो हल्का त झऱ्यो क्या।
झरिरहेको त जुम गरेर हेर्नु देखिन्छ।
अहिले हावा चलेन
झरिरहेको।
मेथे खोला 4 किलोमिटर
कहाँ खाने मैले म जुस खान्छु।
मेस्सी गाउँ, मेस्सी गाउँ रहेछ ठाउँ त। हाईमा गयो भएर हाइवे भएको कि यो नेपालको।
एक वर्ष।
यति सानो यता खोलो
कहाँ हामीले भेटिन्छ र त्यही काले टिपेर बेच्न राख्छन्।
भिडियो खिचेको देखेर उ गरेर।
मजाको बगर रहेछ नि त।
चिसो हो त पानी।
के
के
के के
हजुर
टाइम हुन्छ होला। यस, हामी एकदम नजिक छौँ होइन हिमालको।
हिमालको तलै छ हिमाल, यहाँ यसको तल रिदम हेर उ त्यहाँ माथि रिदम
हिमाल।
त्यहाँ माथि जाने हो।
देख्यौ, यता हेर, यता हिमाल। हिमालको काखमा छ सानो मेरो घर। रिदम, हिमालको काखमा छ सानो मेरो घर। अन्त दाउरा यहाँ।
हेलो।
Yeah, you are speaking English. भान्जाहरू पछि त हामीसँग त चिन्जानै हुन्न।
भान्जाहरू त होला कि
भान्जाहरू पछि भनेको होइन।
छोराछोरी पायो भने नेपाल ल्याएर राख्ने हो।
होइन,
त्यही भन्छ।
होइन,
पुरा रातो माटो के अरे त्यो निस्केर
थकाली भान्सा घर।
मार्फा
भन्नुहोस्।
मार्फा गाउँमा हामी छिर्यो अब।
यो चाहिँ अलि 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 अप्ठ्यारो, हामी त उता तलतिर घुमेर गएको थियौँ त्यतिखेर, यो बन्दै थियो।
म तलै गएँ म।
यहाँ बनाउँदै थियो, उताबाट बाटो उता तलतिर थियो कि हामी त्यतिर आउँदाखेरि अलिक सिधै रहेछ।
यस यस हनी सिंह।
ओइ मार्फा गाउँमा।
कति मार्फा गाउँ।
क्या राम्रो स्याउबारी मार्फा गाउँ।
गर्दै जोमसोम बजार एयरपोर्ट जोमसोम बजार। जोमसोम बजार हामी आइपुगेका छौँ लगभग 11:30 बजे। सरी 10:30 बजे। 10:30 बजे हामी बागलुङ 7 बजे हिँडेको हामी।
यहाँ पनि माथि अझै राम्रो छ
जाउँसँगै बजारमा ए हजुर हाम्रो मुर्गिया। एयरपोर्ट लामै रहेछ है।
अब चाहिँ हामी यहाँ त्यो हेर यहाँ त्यो welcome from time गर्ने
मोहब्बत।
यो त हेभन नै हो कि यो ठाउँ पनि बस्ला है
काली गण्डकी नदी।
धेरै राम्रो हाम्रो धेरै टाइम लाग्छ। त्यहाँ चाहिँ धेरै जाम हामी अरू कहीँ बसेको होइन। कति फेरि आउँथ्यो त्यहाँ भने त्यो आउने र त्यहाँ रोकेर कालीगण्डकी।
हामी काली गण्डकी
कालीगण्डकी एगेन हामीले
रिभर क्रस गर्ने। हावा एकदम सही चलेको छ।
यो कालीगण्डकी
काली गण्डकी क्रस।
यो एउटा होला। अनि यहाँ त्यो माथि डाँडामा जाने बेलामा पनि अलिक डर आउँछ त्यहाँ मान्छे।
यो कालीगण्डकीको रिभर हो।
जोमसोम बजार।
कति कति होइन
एकदम कस्तो लागिरहेको छ? मैले फेरि रङ गरेँ क्या यसको, मैले बन्द गरेर फेरि गरिदिएँ त्यो।
ल्याउँदा मलाई
किन जुमिङ गरेको र?
यहाँबाट
होइन, यो कागबेनी बजार जान्छ,
लोमान्थाङ
डोल्पा डोल्पा। अझ कागबेनी बजार जान्छ, अझै तल, अझै पराड हो।
हजुर। अनि स्टोरीमा हाल्ने त्यो गर्ने क्रम छ होइन। लाइफमा मान्छेले हो पऱ्यो त्यो
बाटोमा कहाँ आउँछ?
है।
आफूमा स्मुथ होइन?
यो कागबेनी हो। सर, त्यो नदीको नजिकै जाने हो क्या।
कागबेनी।
त्यही नै हो। अब अर्को चाहिँ
अब हामी यता गयो भने अप्पर जाने हो है।
ए यहाँबाट अप्पर जाने हो,
कस्तो एयरप्लेन मोड
अँ,
तल्लो बाटो अप्पर मुस्ताङ।
हामी माथि भाग्यो, त्यही चढ्दैन यहाँ। प्रदीप हेर, ऊ त्यो स्कर्पियो कति सोलो हिँडेको हो कि नै? उकालो त्यस्तो देखिन्न, तर गाडी हिँड्दैन क्या।
यहाँ चाहिँ अब
यसको सबै थाहा छ गीत त।
आज बुधबार होइन,
हजुर।
हामी त अर्को बुधबार
सँगै बजार।
बेस्ट बेस्ट ठाउँ हो कि यहाँ माथि हस्पिटल ठाउँ हो यो।
यहाँ चढिदियो
हात निकाल, हात निकाल।
के फोर्ड हो? फोर्डको एउटा गाडी
रिदम हात निकाल न।
तर पनि यो ठाउँमा त्यस्तो धार्मिक असहिष्णुता के भन्छ, असहिष्णु के भन्छ,
असहिष्णुता।
छैन, जस्तै एउटा धर्मले अर्को धर्मलाई त्यसको विरोधलाई एकदम बराबर सम्मान
You fart? Huh?
त्यो चाहिँ हाम्रो देशको एउटा ब्युटी कुरा त्यो पनि हो नि त।
12:30।
हाम्रो कन्ट्रीको सजिलै भइहाल्यो।
कस्तो शान्त।
84 पूजा भेट्नु पऱ्यो।
चौरासी पूजाको टिका लाउनु पऱ्यो। त्यो एक्स्ट्रा खर्च जे हुन्छ त्यसलाई फेरि उ गरौँला नि त।
हुन्छ हुन्छ।
हेर्नु त पानी पर्नु,
हजुर,
यो पानी पर्नु हुन्छ। This ओहो हेर्नु त,
पूजा घन्टा एक्स्ट्रा लाग्छ।
कस्तो राम्रो गाउँ।
त अब अलिकता गर्नलाई इन्ट्रेस्ट भएको ठाउँ चाहिँ
2.5 घन्टा त लाग्छ।
लाग्छ। जाँदा 1 घन्टा, आउँदा 1 घन्टा, 15 आधी घन्टा त्यहाँ बोल्नु पऱ्यो है। यो चाहिँ त्यो गदाको
यहाँ बसेर भ्यू खिचिरहनु।
कत्रो त टोयटा गाडी हो। फेरि बस्छु।
त्यही त हुनु पर्ने, त्यो गेट त्यही हो, त्यही बाटो चढ्ने
कस्तो जुम हुँदो रहेछ।
मन्दिर रहेछ कि
भन्न
यता पारीको यो बुद्धको
मन्दिर चाहिँ ठ्याक्कै त्यहीँ।
Where's your phone now, bro?
पुरा बुद्धको गुम्बा हो नि। स्वामी के अरे, स्वामी के भन्ने अरे, स्वामी
स्वामी आनन्द, विवेकानन्द।
विवेकानन्द के, विवेकानन्द।
विवेकानन्द के अरे, स्वामी नारायण के होइन नि, मसँग चेन छ कि
केही गर्नु पर्यो, चेन माथि मन्दिरमा दान गर्नु।
फोटो खिच्यो उसको।
कता जाने
हामी यता हिँड्ने कताबाट हो? हिँडेर जाने
यही हो नि हिँड्ने पनि। हट्स।
तिमी चढ्ने त सक्दिनँ तिमी त।
सक्दैन नि धेरै गर्न।
ओम नमः
बजारतिर गर्छु लाग्छ मेरो सबैले।
शिवम, हर हर महादेव। ल
हे मुक्तिनाथ, जय मुक्तिनाथ।
हामी भान्जा अगाडि जानु होइन, हामी पछि पछि हिँड्दै।
रिदम
एकदम कस्तो भइरहेछ?
चिसो
चिसो मात्र
चिसो गनाउने।
आनन्द आनन्द
आनन्द।
आनन्द भएको कि नै?
घोडा गोबर गनाउने।
घोडा गोबर पुरै गनाउँदो रहेछ।
नभन्दा आनन्द मान्नु पर्ने त आनन्द मान्नु होइन। पहिला हामी बदरबाट गएको थियौँ तल।
हामी अहिले मुक्तिनाथको गेटमा आइपुगेका छौँ। झन्डै झन्डै हिजो साँझ 7 बजे बुटवलदेखि हिँडेर राति 12:30 बजे बागलुङ बसेर त्यहाँदेखि 7 बजे हाम्रो यात्रा तय भएको र अहिले करिब 12 बजे ठ्याक्कै गेटको साम्यतामा आएका छौँ। 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 33 34 35 36 39 40 41 42 43 44 45 46 47 49 51. Yes. Oh, world famous. Oh, sorry, sorry. जय जय। धेरै पुरानो मन्दिर, श्री कृष्ण मन्दिर, विष्णु मन्दिर। हामी ओम नमो श्री मुक्तिनाथ शिवले हामी सबैको रक्षा गरून्। ओम भवानी विष्णु महादेव। यो ठाउँ एउटा धार्मिक आस्था बोकेको ठाउँ, एउटा पार्क। जय जय माता जय। ओम भूर। हामी अहिले एउटा धार्मिक ओ ज्वालामाई। के छ विचार? हो, हाम्रो कान्छो भान्जा थाक्नु भएको लाउनु। मुक्तिनाथ टेम्पल 108 धारा ज्वाला। यहाँबाट कुण्ड, होम कुण्ड सँगसँगै हामी मुक्तिनाथ मन्दिर आएका छौँ। यहाँ तातो पानी, I think यो तातो पानी हुनुपर्छ।
अलि नजिक राखेर हेरौँ न।
ओम ल जय शम्भु, हामी सबैलाई रक्षा गरौँ। जय पशुपतिनाथले। हामी मुक्तिनाथ,
यसो गरौँ, फटाफट नर्मल
हामी।
यो एउटा स्वर्गको टुक्रा भन्नुपर्छ। हामी 108 धारा मुक्तिनाथ धाम स्वर्गद्वारी सँगसँगै 100 धारा नुहाउनेछौँ र हामी जलकुण्ड सँगसँगै अनि यो पानीमा डुब्की लगाएर मन्दिरको पूजा अर्चना हुनेछ हाम्रो। अब हामी नुहाइधुवाइको क्रममा हो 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 हो। हन्जा डुब्की टाउको बिजाउने ल तपाईँहरूकै नमस्ते गर्नु। ल फेरि यहाँ ल भयो ल ओके गुड। टाउकामा गई, टाउकामा गई। भयो। जय शम्भु। भयो।
ल भयो।
तल हिँड्नु।
ल हिँड्छु अब यता। ए भयो।
यो मनपर्छ।
ल।
तिम्रो नाम।
ओ त्यो म त डर जस्तो लाग्यो। के सानो त्यो घोडा कस्तो दाजु त्यस्तो माथि पनि सडक कति रहेछ घोडा। कस्तो फ्ल्याट ठाउँ हो यो।
सुत्नु चाहिँ सुत्यो, 12 बजेपछि सुत्यो, 12देखि 6 घन्टा सुत्यो जति पनि पुग्छ नि होइन। बिहान 5 बजीसम्म त सुत्यो नि त। 5 बजी त्यो आँटो टाढो भइरहेको थियो, तर पनि त्यस्तो
फुल्ली 4-5 घन्टा सुत्यो।
त्यो पनि गुड।
त्यसको पिन छ पछाडि।
कागबेनी।
कागबेनी हेर कस्तो देखियो पछि साइडमा पऱ्यो खिच।
खाना त्यही जुन भन्छ नि।
भोगत।
त्यो ठाउँमा एसी लगाने यार।
एक वर्ष
ओम नमो भगवते वासुदेवाय। कालिका भगवती माता। Hello hello.
कस्तो शीतल हो यहाँ,
शीतल छ।
शीतल छ। खतरा मोर्निङ यसो यहाँ।
Hello.
Hola.
How are you? Hello guys.
Good morning everyone. आज हाम्रो यात्रा सुरु हुँदैछ। यो मन्दिर के अरे आजको मन्दिरको नाम?
Kalika Bhagwati Devi मन्दिर बागलुङ।
आज कालिका बागलुङ कालिका मन्दिरमा हामी
बागलुङ कालिका। आज हाम्रो
फर्स्ट।
ल होइन हजुर गइसक्यो अगाडि।
यात्रा बागलुङ कालिकाबाट
ल ल जाउँ।
नमस्कार सबैजना, आज हाम्रो यात्रा सुरु भएको अवस्था। आज हामी बागलुङ कालिका मन्दिरमा दर्शन गर्न आएको छौँ। एकदम सुन्दर रहेछ यो ठाउँ, पुरा रुखहरूले घेरेर पुरा यस्तो हुन्छ नि, राम्रो देखेको छ। हावापानीको अवस्था हेर्दा एकदम राम्रो छ, शीतल, घाम पनि त्यस्तो लागेको छैन। र अब हामी दर्शन गर्न जान्छौँ है। ल ल, अब हाम्रो हिँडाइको यात्रामा एउटा हनुमानको मन्दिर स्ट्याचु देखियो। ल यसलाई दर्शन गरेर अगाडि बढौँ है। ल ल, मेन मन्दिर देखियो अब बल्ल। यहाँ भित्र हुनुहुँदो रहेछ,
भित्र।
हुनुहुँदो रहेछ।
3, 2, 1.
बिस्तारै बिस्तारै राम्रोसँग गर्नुपर्छ कि एकदम।
हाम्रो पनि
भित्र भयो ल, तपाईँतिर आउने नि, घन्टी अलिक माथि राख्नु। हामी अहिले बागलुङ कालिका छौँ। के छ वाट्स गाइस,
What's up guys? Namaste.
हामी अहिले कहाँ?
We are currently at के हो ठाउँको नाम? नमस्कार सबैजनालाई। आज हामी मन्दिरमा बागलुङ कालिका मन्दिरमा दर्शन गर्दैछौँ।
बागलुङ कालिका मन्दिर
एकदम रमाइलो लागेको छ। हामी हिजो कहाँ मुस्ताङको मुक्तिनाथमा दर्शन गर्न पाइयो र आज बागलुङमा दर्शन गर्न पाइयो। अब हामी चाहिँ पोखराको यात्रामा सुरुवात हुँदैछ।
यात्रा निस्केका।
त्यसै गर्दै हामीले यहाँ मन्दिरमा दर्शन गर्न।
कालिका भगवती मन्दिर सधैँ रक्षा गरून् हामी सबैलाई।
हजुर, यहाँ पनि एउटा घन्टी छ।
यहाँ पनि एउटा घन्टी छ, हामी घन्टी बजाउने क्रममा छौँ। हो क्या,
यहाँको हावापानी एकदम
नेचुरल
मिठो, एकदम आनन्द लागेको छ हामी बुटोली मान्छेहरूलाई। अरू के भन्ने हो?
बोल्दैन न को
हजुर,
हामी भेटघाट रमझम होइन,
8 वर्षमा नेपाल आएको, फेरि उहाँबाट एकदम रमाइलो लागेको छ। धेरै कुरा देखियो र
धेरै कुरा जान्ने।
धेरै कुरा जानियो, धेरै मान्छेलाई देखियो। अनि अब बाटो पनि एकदम राम्रो व्यवस्थित धेरै जसो भएर रहेछ, त्यो एकदम खुसी लाग्यो। अरू के के छ? अरू यस्तो राम्रो पुरा हावापानी, अगाडि गेट, बुटै बुटाको पुरा
यो बुटै बुटाको यो जङ्गलको बिचमा अवस्थित बागलुङ कालिका मन्दिर।
एकदम राम्रो ठाउँमा हुँदो रहेछ भगवान्, खुसी लाग्यो। ल ल, बाई बाई।
Thank you.
हेम्जाको बाटो खिच्नुलाई हेम्जाको भाइरल रोड हो के अरे हेम्जा।
राम्रो छ है हिँड्दा। त्यसैबाट यसरी हेऱ्यो भने टाइगर हेड देखिन्छ कि त्यहाँ बाघ यसरी बसेको देख्छ क्या, अलिकति इमेजिन गरेर हेर्नु। टाइगर हेड, टाइगर हेड त्यहाँ इमेजिन गरेर हेर्नु।
के
पुरा कामको फोटो छ नि, पुरा
खालि खालि कामका मात्रै फोटो छ,
खै र भिडियो सुरु भएन। ए भएछ ल, गुड।
अरू छँदै छैन।
यस्तो रहेछ कि जति खिचे पनि तिम्रो कस्तो हो भन्दाखेरि त्यो युज हुने भनेको हजारवटा फोटो खिच्यो भने यसो आफूलाई राम्रो लाग्यो 4-5वटा भन्दा बढी फोटै हुन्न।
त्यो झ्याप डिलिट गर्ने कि नचाहिने?
झ्याप झ्याप डिलिट गर। अनि मेरो फेरि दुइटै उसमा छ कि।
यो त कता छिर्नु ठाउँ थियो कि रे,
अँ यहाँ छ, यहाँ छ, यहाँ छ।
ए बाटो
बनाउनु ला।
त्यहाँबाट पनि हो क्या, त्यहाँबाट छ। यहाँ रोक्न मिल्छ तपाईँले?
अरू त मिल्ला।
हामी अहिले पोखरामा
यहीँ रोक्नुहोस्, यहाँ छिर्नु, किन
गाडी त ऊ किन छ त?
छौँ।
भित्र पार्क गर्नलाई त झन्झट छ तपाईँको त्यो उता जानलाई।
के हिँड्न जाने हो यार?
अँ
स्टप गर्नु, स्टप, त्यसलाई रोक्नु।
ए अँ हुन्छ, त्यहाँनिर रोक्न चाहिँ मिल्छ अरे क्या, हुन्छ ल्याएर यसो यहीँ राखिदिनु भने हुन्छ।
यस
अँ
चलो।
पोखरा हामी
बिन्दबासिनी मन्दिर।
अब उसले तिम्रो सम्झिरहेको थिएछ यहाँ?
बोल्नु,
हजुर, त्यहाँ सम्झी यहाँ आएको 2018मा, 2018मा यहाँ आएको। उहाँले पनि सम्झिनु, अँ सबैजना आएको त यहाँ त।
हामी आएको नि, हामी सबै।
अनि
गाडी ल्याउने अङ्कल, गाडी।
आउनु न त, यहाँ राख्नु भिडियो। जय जय जय। अहिले आउँदा खिचौँ ल फोटो।
मैले पनि
जुत्ता खोल्नै पर्ने कसो
ए वासुदेवाय वासु
रेस्टरुम कता छ होला?
भगवते वासुदेवाय। भगवते।
ठाउँको यहाँ सोचमा हामी कुन जिल्ला पर्यो यो? यो ठाउँ कुन जिल्ला हो? ताल कास्की जिल्ला नै हो। ल, कास्की जिल्लाको तालबेसी रूपातालको यो उद्गम स्थल भने यो के रे सिरान, सिरानमा हामी छौँ यहाँ। यहाँ बुटोबाट पानी आयो भन्ने हामीले थाहा पाएर आज यस्तो भएर ल यहाँबाट यस्तो दृश्य देखियो हामीले, यो दृश्य कैद गर्दैछौँ। ल यहाँ पूजापाठ हुँदैछ। यो बुटाबाट पानी आयो, बुटो काट्ने क्रममा।
जुत्ता खोलामै जुत्ता दाजुभाइहरू, जुत्ता खोलामा जुत्ता।
यो कहिलेदेखि आउनु थालेको पानी यहाँ?
यो शिवरात्रिदेखि।
शिवरात्रिदेखि यहाँ पानी आउनु थाल्यो। बुटो पहिले काटेको थियो कि त्यतिखेर काटेको?
पहिला यहाँ बुटो देखेको थिएन, जुत्ता फुकालेर आउनु न।
होइन, हामी उता गइन्न, यतै हो।
पहिला खेत थियो यहाँ, ताल बनाउने क्रममा खन्दाखेरि भेटाएको हो क्या।
हजुर। ए यो बुटो पहिले थियो?
पहिला थियो कि थिएन त्यो थाहा भएन।
ए जब यहाँ खन्दाखेरि अनि यो ठुटो देखियो अनि त्यहाँबाट यो आएको।
यहाँ
ए ताल चाहिँ यहाँबाट सुरु हुन्छ। यो ताल चाहिँ यो रूपा ताल नै होइन यो?
हजुर टिका लगाउनु आफूले। हजुर रूपातालसँग जोड्न लाग्थ्यो यो ताल।
यो रूपा यो पहिला कुन ताल हो यो?
यो ताल थिएन पहिला, खेत थियो।
हजुर,
पोहोरसम्म हामीले खेत रोपिराखेको हो।
यो सरकारी जग्गा नै हो यो नि।
पहिला व्यक्तिको थियो के अरे, अहिले सरकारको भयो। अनि खन्दाखेरि ताल बनाउने क्रममा खन्दाखेरि अनि
ए ए यो ताल बनाउने क्रममा यसलाई खन्ने क्रममा यो भेटिएको हो अरे। यो 5-7 महिना भयो अरे। यो पहिला
हेर्नुहोस् यो पानी कसरी उम्रियो यहाँ, यो किन उम्रियो, कसका लागि उम्रियो, के कारण उम्रियो,
यो पहिला व्यक्तिको जग्गा थियो अरे। यो जग्गालाई चाहिँ खनेर मिसाउने क्रममा चाहिँ यो बुटो थिएन अरे त्यतिखेर। उहाँ जानुभयो
किन माता उत्रिन्छ र लौरी फाल्ने जाउ उठाएर लिएर भेनाको जुत्ता
यहाँ शिवजी, यो शिवजीको चाहिँ शिवरात्रिमा, यो गएको शिवरात्रिमा यो भएको।
जानुहुन्न, लाउनुहुन्न।
ए हामी नौलो ठाउँमा आएका छौँ।
मजा भयो।
ए हो र,
म त इन्टरभ्यू दिएको थिएँ।
यो पानी यहीँको पानी माथि आएको यो के हो
अब यहीँकै पानी माथि आएको हो, तर कसरी आयो भन्ने कुरा हो।
हुन्न भयो अब यो पनि नुहाइराख्ने रे।
भिनाजु? यो पानी खाएपछि मान्छे बोल्ने एउटा सोच रहेछ। यहाँ चाहिँ 12 वर्षको बच्चा पनि बोलेको एउटा किमन छ। हाम्रो भान्जाश्रीले पनि त्यहाँ अब जलसल लिएर पानी खाँदै हुनुहुन्छ। यो चाहिँ एउटा
उता छेपा भान्जा
ओम शान्ति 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 गर गर सर कटाइनु भान्जा। भान्जा एक उम्ले ल्याउनु न पानी खाम। यसरी यहीँ लिएर आउनु न, यसरी आउँ कि खाने।
धेरै बोलाउला क्या फेरि यार,
ल यो पानी मैले पनि टेस्ट गर्दैछु कस्तो हुँदो रहेछ।
आधा आधा खाम, आधा आधा खाम।
ल
छैन।
बुटोको बास्ना आएछ यो पानीमा है। यहाँदेखि रूपाताल सुरु भयो।
ल दर्शकहरू, आज हामी चाहिँ यहाँ रुखबाट पानी निस्केको ठाउँमा हामी हजुर अवलोकन छौँ, प्रेजेन्ट छौँ।
अवलोकन अवलोकन अब गर्दा
अब हामीले अब कसरी निस्किन्छ त अब यहाँ सोध्न पर्यो, कसलाई सोध्ने अब त?
यो पानी कहाँ गइरहेछ मेन कुरो।
त्यही त,
त्यो
पानी कसरी भित्र छिर्यो भनेको।
पानी त्यहाँको पानी बाहिर निस्के छैन, कसरी निस्के छैन मेन कुरो यो कि त्यहाँ मोटर फिट त छैन, मोटर फिट छ कि कतै?
हजुर
यो पानी छ, यो पानी बाहिर आएको छैन त्यहाँबाट होइन, त्यो चाहिँ थोरै उताबाट बुट्टाबाट ल्याइएछ त्यहाँ थोरै।
पाइप छ के पाइप
जुन यो देखिन्छ यो मलाई अरूभन्दा नि यो समस्या त्यो पानी बाहिर निस्किएन। यहाँदेखि यस्तो ठुलो ताल छ रूपाताल भन्ने, यहाँ पोखराको यो रूपाताल, बेगनास ताल, फेवाताल अनुसार यो रूपाताल यहाँदेखि सुरु भएको छ।
भनेको यिनीहरूलाई या त अब यो नमुनै भन्छन् फेरि डेभलपमेन्टको हिसाबले हेऱ्यो भने त यो फेरि।
यिनीहरू त पोखराको बजारैमा मटतेल।
जय शम्भु।
डमरू यता यता आउनु। ओ पोखरा
फसेर गाह्रो हुन्छ।
शिवजी।
कसको ड्रोन?
भाइरल होला।